शाहवंशीय राजाहरूले सबैभन्दा पहिला राज्य स्थापना गरेको ठाउँ, यति धेरै सांस्कृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरू भएको ठाउँ भिरकोट आउन पाउँदा मलाई असाध्यै आनन्द महसुस भएको छ। यो ऐतिहासिक माटोमा आउन पाउँदा असाध्यै गौरव लागेको छ। मैले भन्नुपर्ने कुरा धेरै छैन। अघि डाक्टर साहबले धेरै कुरा राखिसक्नुभयो। डाक्टर धनञ्जय रेग्मी जो आफै पर्यटनविद हुनुहुन्छ, जसले नेपाल पर्यटन बोर्डको नेतृत्व पनि गरिसक्नु भएको छ। कोरोनाको समयमा नेपालको पर्यटनलाई मर्न नदिएर यति एयरलाइन्सको त्यत्रो दुर्घटना हुँदा पनि पोखराको पर्यटनलाई जिउँदो राखेर उहाँले पर्यटनको क्षेत्रमा असाध्यै धेरै काम गर्नुभएको छ। त्यसकारणले उहाँले धेरै कुराहरू, आफ्ना योजनाहरू उहाँले राखिसक्नुभयो। यहाँको पर्यटनलाई, यहाँको कृषिलाई कसरी अगाडि बढाउने भनेर उहाँले व्यक्त गरिसक्नुभयो। मैले धेरै कुरा यहाँ भन्नु छैन, किनभने एक एक जोडे दुई हो, आखिर कुरो उही हो। जति दोहोऱ्याए पनि कुरोको चुरो त्यही हो। अस्ति हाम्रो पार्टी सभापति पनि यहाँ आएर गइसक्नु भएछ। अब रवि लामिछाने नै यहाँ आइसकेपछि, मेरो नेता यहाँ आइसकेपछि, तोपै चलिसकेपछि म जाबो पटेका धेरै पड्केर काम छैन। त्यसकारण म संक्षिप्तमा थोरै केही कुराहरू मात्रै तपाईँहरू समक्ष राख्न चाहन्छु। यहाँ दिदीबहिनीहरूको हाँसो सुन्दा मलाई एउटा गजबको कथा याद आयो। मेरो गाउँमा एउटी दिदी थिइन्। ती दिदी एक दिन मेलामा गइछिन्। मेलामा जाँदाखेरि एउटा तन्नेरीसँग आँखा जुधेछ। आँखै त हो, जुधिहालेछ। जुधेपछि दुईजना त्यहीँबाट फरार भागेर बिहे गरेछन् उनीहरूले। त्यो भिनाजु चाहिँ एक नम्बरको जडियारो छ, हेर्नुहोस्, सधैँ जाँड खाने आउने, दिदीलाई भकुर्ने, टचर दिने। अनि दिदीले आफ्ना साथीहरूसँग गुनासो गर्दिरहेछ, रुँदिरहेछ, मेरो श्रीमानले यसरी मलाई यातना दिन्छ, टचर दिन्छ, कुटपिट गर्छ भनेर। अनि उसका साथीहरूले भन्दा रहेछन्, यदि तँलाई त्यसो गर्छ भने तँ भातै नदेन त्यसलाई, घरमा आउँदाखेरि त्यसलाई छोडिदे, डिभोर्स हान्दे भन्दा रहेछन्। हो, आज बेलुका त म त्यसलाई घर आउँदा भात दिन्न भन्दिरहेछ दिदीले। फेरि बेलुका भिनाजु आएपछि त दिदी भिनाजु ट्याप्पै। फेरि भोलिपल्ट त्यसै गरी टर्चर गर्ने, फेरि श्रीमान श्रीमती फेरि मिलिहाल्ने, फेरि त्यसै गरी रुने। त्यसकारण हामी पनि के गर्दा रहेछौँ भने 5 वर्षसम्म सराप्दा रहेछौँ नेताहरूलाई, धिक्कार्दा रहेछौँ। तिमीहरूले यो सिद्धार्थ राजमार्ग राम्रो बनाउँछौ भनेको यस्तो भयो, हाम्रो कृषि पर्यटन राम्रो बनाउँछु भनेको यस्तो भयो, स्वास्थ्य शिक्षा राम्रो बनाउँछु भनेको यस्तो भयो, अर्को चुनावमा पख्लास आउलास लाखेस भन्दा रहेछौँ 5 वर्षसम्म। फेरि भोट हाल्ने बेलामा त त्यही रुखमा त्यही घाममा झ्यामका झ्याम, उही दिदीको ताल। त्यसकारणले कागती रोपेर निबुवा फल्दैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। मैले प्रत्येक गाउँठाउँमा भन्दै आएको छु, कागती रोपेर निबुवा फल्दैन। म मेरी छोरीलाई एउटा खेल खेलाउँछु सधैँ काखमा राखेर, माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्दै। देखाउँदाखेरि माछो हुन्छ, समाउने बेलामा जहिले भ्यागुत्तो पर्छ। हामीलाई पनि हरेक चुनावमा माछो देखाइयो, तपाईँलाई हामीलाई हरेक चुनावमा देखाउँदाखेरि माछो माछो देखाइयो, तर जहिले पनि हाम्रो भाग्यमा भ्यागुतो पर्यो। त्यसकारण आज हामी भन्न आएका छौँ तपाईँलाई, यसपटकको चुनावमा तिनीहरूलाई बनाइदिउँ माछो माछो भ्यागुतो, तिनीहरूलाई बनाइदिउँ माछो माछो भ्यागुतो। सही चुनाव चिन्हमा, घन्टी चुनाव चिन्हमा मतदान गरेर डाक्टर धनञ्जय रेग्मी जस्तो एउटा योग्य व्यक्तित्वलाई जिताउनुहोस्, झबिलाल डुम्रे जस्तो एउटा IT एक्सपर्टलाई जिताउनुहोस्, जसले वायरलेस इन्टरनेटको क्षेत्रमा काम गर्नुभएको छ, जसले युवा उद्यमी हुनुहुन्छ, जो यस्ता खालका केही गर्छु भन्ने मान्छेहरूलाई, साँच्चीकै इमान र नियत भएका मान्छेहरूलाई यसपटक उम्मेदवार हेरेर तपाईँले मतदान गर्नुपर्छ। पार्टी हेरेर पनि तपाईँले रासोपालाई एकपटक परीक्षण गर्नुपर्नेछ, किनभने हाम्रा 21 जना सांसदहरूको काम तपाईँले देख्नुभएको छ। रवि लामिछानेले 4 महिना गृहमन्त्री रहँदा 677 बिघा सरकारी जग्गा जुन दलालहरूले खाइराखेका थिए, बिचौलियाहरूले, त्यस्तो 677 बिघा सरकारी जग्गा जम्मा 4 महिनामा फिर्ता ल्याएको हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, दिपेश पुन जस्ता नामुद नामुद अभियुक्तहरूलाई 4 महिनामा समातेको, 25वटा काण्ड खोल्ने चाहिँ 25वटा भ्रष्टाचारका काण्डहरूको फाइल खोल्ने घोषणा गरेपछि हाम्रो पार्टी सभापतिमाथि यिनीहरूले झुटा मुद्दा लगाए र लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु जस्तो बनाउने प्रयास गरे रवि लामिछानेलाई। यो सत्कर्मको तपाईँहरू साक्षी हुनुहुन्छ। तोसीमा कार्की, सोभिता गौतम, शिशिर खनाल, स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, कस कसको नाम लिउँ, हाम्रा 21 जना सांसदहरूको काम तपाईँले देख्नुभएको छ। 21 जना हुँदा त त्यति गरे भने 151 पुग्दा रासोपाले के गर्ला भनेर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि परीक्षण गर्नुपर्नेछ।
कुरोको चुरो के हो भने जरामा पानी हाले पनि पातैमा पुग्ने हो, जरामा पानी हाले पनि पुग्ने पातैमा हो। तपाईले बन्द गरौँ, बन्द गरौँ। जरामा पानी हाले पनि पुग्ने पातैमा हो। यहाँबाट झबिलाल डुम्रे र डाक्टर धनञ्जय रेग्मीलाई जिताउनु भनेको धनञ्जय रेग्मी र झबिलाल डुम्रेलाई मात्र जिताउनु होइन, रवि लामिछानेलाई जिताउनु हो, अब की बार बालेन सरकार बनाउनु हो, सक्षम युवाहरूको सरकार बनाउनु हो। त्यसकारण यो देशमा विधिको शासन स्थापना गरेर भ्रष्टाचार शून्य भएको, भुइँ मान्छेहरू प्रति समर्पित, जनताप्रति जवाफदेही जुन लोक कल्याणकारी राज्यको सपना हामीले देखेका छौँ, त्यसलाई पुरा गर्नका लागि पनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक परीक्षणका लागि मतदान गर्नुपर्नेछ। हाम्रो कुरा क्लियर छ, 5 वर्षका लागि हामीलाई हेर्नुहोस् र 5 वर्षमा हामीले काम गरेनौँ भने फेरि फेर्नुहोस्। त्यसकारण अस्ति भर्खरै मारिएका हाम्रा जेनजी भाइ बहिनीहरूको सपना सम्झेर, तिनीहरूले देशका लागि दिएको त्यो बलिदान सम्झेर, आफ्ना विदेश भासिएका छोराछोरीहरू सम्झेर र आफ्ना भावी सन्ततिको भविष्य सम्झेर यो राष्ट्रको, यो माटोको भलो चिताएर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला भनेर म सम्पूर्ण भिरकोटवासीहरूलाई आह्वान गर्दै मेरा दुई शब्द भन्न मिल्दैन, कति शब्द भए मैले गन्न भ्याइनँ, जति शब्द भए पनि यही टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।
जय घन्टी।